नगरौँ। कतिको बाइक? 5 लाख त होला नि। 5 लाखमा 2500-2500को हेलमेट, 3-3 हजारको हेलमेट किन्न सकिन्न यार, मजाले सकिन्छ है। प्लिज अनुरोध मात्र हो, फेरि यो कर होइन है तपाईँहरूको लागि
हुन्छ, हस् हस् हस्। बिच न छेउको न टुप्पोको के महाको। अब यहाँबाट त 2 किलोमिटर छ है माथि मनोकामना, मुनिबाट त्यत्रो अफरोड आयो आयो, यहाँ आएर अफ उयो भइदिरहेको, पञ्चेट भइदिरहेको। यहाँ गाजर पनि मासु मासु पऱ्यो खाने।
डिप फ्राई गरेको छ कि यो आलु भुजिया पनि, त्यही भएर दामी भएको कि।
ल दाइ जान्छ है, ल हस् हस् दाइ, ल ल ल सबैजनालाई न्यु डे न्यू भ्लगमा स्वागत छ है। आजको चाहिँ हाम्रो राइड मनोकामनासम्म हुन्छ यता हाम्रो 22 नगरबाट, अनि चाहिँ अगाडि छ, अनि म चाहिँ सिङ्गलै हो है, सिङ्गल सिङ्गल हो। बुवाहरू चाहिँ हो डबल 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 डबल, बुवा र चाहिँ, अनि म चाहिँ एक्लै, सुजन दाइ र बहिनी हो है बस्नु चाहिँ। अनि अहिले चाहिँ हामी अब यताबाट कति घन्टामा पुगिन्छ थाहा छैन है। अनि स्वस्तिका हेलो भन्न ल, अगाडि दाजु बहिनी, पछाडि आमा बुवा, बिचमा एक्लै एक्लै। ल हेर्नु है त हाम्रो गाउँको बाटो चाहिँ यस्तो राम्रो छ है। अनि आज हामी चाहिँ राइट अब घरबाट निस्केदेखिको चाहिँ पहिलो यस्तो राम्रो दिन होला कि महाकसम। घरबाट निस्केदेखि पानी पर्दा पर्दा निस्केको हो है। अनि अब पोखराबाट पनि पानी पर्दा पर्दै फर्केको हो। अहिले चाहिँ हेर्नु न मौसम पनि खाली खुल्ला छ होइन। धेरै दिनपछि यस्तो मौसम देख्न पाउँदा चाहिँ ओभरै रमाइलो लाग्ने रहेछ है। अनि लुक एट the view होइन, हाम्रो तनहुँको हाम्रो गाउँ जाने बाटो चाहिँ यो यस्तो छ होइन। अनि एक साइड चाहिँ अलिकति जङ्गल जस्तो छ, त्यही पनि अब हेर्नु न एक साइडमा चाहिँ पुरा यस्तो राम्रो राम्रो छ होइन, सरसम्म परेको है। जस ठाउँ राम्रो छ हेर्नु न, अब चरा कति धेरै हो ओइ, ल खतरा यार चरा त। ल हेर्न सक्नुहुन्छ घरहरू पनि हेर्नु नि ठ्याक्कै छैन, बाटोमै छुन्नीवाला घरहरू पनि राम्रो राम्रै बनाएको छ। अहिले चाहिँ हामी यो खरे भन्ने ठाउँमा आइसकेको छु है। अनि सबजनाले पेट्रोल हाल्यो, मैले चाहिँ पेट्रोल हालिनँ है, किन भनेर भने होला होइन। अब महाकसम हाल्न गएको होइन। अनि जब दुईवटा बाइक यता र यता राख्दाखेरि पनि भ्याउँदैन, घुमेर आइज अरे। अनि अब दुईवटा बाइक यसरी यसरी राखेको थिएँ होइन, भ्याउँदिनँ, उताबाट घुमाएर आइज अरे, छोड्दै हाल्दै हाल्दिनँ होइन, किन घुम्नु होइन, मेरो पुगिहाल्छ, आधी ट्याङ्की पेट्रोल छ होइन, महाकसम मलाई पुगिहाल्छ भनेर म पनि नगइदिएको है। यस्तो हो, मलाई त एकचोटि रिजेक्ट खाएपछि महाकसम अर्कोचोटि जानु मन लाग्दैन है, सिधा कुरा हो। जे कुरा पनि अब मलाई उनीहरूले रेस्पेक्ट गर्यो भने म रेस्पेक्ट गरिदिन्छु, मलाई हेप्यो भने हेपिदिन्छु, मलाई छुट्यायो भने म पनि छुट्याइदिन्छु होइन। सब चिज जे हो मलाई गर्न आउँछ होइन, त्यो मलाई थाहा छ के गर्नुपर्ने कसलाई के गर्नुपर्ने भनेर मलाई नसिकाए हुन्छ है। अब त्यही हो। के भयो?
है। रिन्यू गराउनुहोस् ल। यो कसको नाममा छ सर? कहाँ खोइ सर?
गाउँ त्यहीँ छ।
नरेश रसाई पछाडि छ,
हजुर हजुर,
82 444।
खोइ रिन्यू गराउनुहोस् ल। यो भन्छ फेरि म त सवारी साधन राख्नुपर्ने 1 वर्ष है।
सबै एउटै हो।
कहाँ हो
टाढै हिँड्नुभयो?
काठमाडौँ जानुलाई?
बरु यो यस्तै हेलमेट 2000, 1500, 2500 पर्ला
काठमाडौँ।
उताबाट यता आउनुभएको थियो?
पछाडि बस्ने नानीलाई पनि एउटा लोटिहाल्यो भने त सेफ भयो।
अँ
काठमाडौँसम्मको यात्रा हो,
लोट्यो भने जाने भने पछाडिकै हो फेरि।
अलि बिस्तारै जानु होला यो।
हजुर होइन, महत्त्वपूर्ण मान्छेलाई 2000को महत्त्व नराखौँ न। 2000 भने कति नै हो र, एकछिन चिया खाएरै जान्छ। बरु डबल हेलमेट लगायो भने त सेफ भइन्छ नि नानी। अस्ति भर्खरै देख्नु भएन हाइससँग ठोकेर बेसरको त्यो म्याडम चाहिँ फोटो स्टुडियोवाला म्याडम स्कुटीवाला पछाडि बस्ने नै धेरै जसो यस्तो डबल हेलमेट नलगाउनाले पछाडिको मान्छेलाई नै क्षति भइरहेको हुन्छ कि।
हो हो, त्यो चाहिँ
2000को लोभ नगरौँ। कतिको बाइक? 5 लाख त होला नि।
5 लाखमा 2500-2500को हेलमेट, 2-3 हजारको हेलमेट किन्न सकिन्न यार, मजाले सकिन्छ है। प्लिज अनुरोध मात्र हो, फेरि यो कर होइन है तपाईँहरूको लागि।
हुन्छ, हस् हस् हस्, ल जाउँ, आउनु। लास्ट राम्रो छ है।
दाइको गर्लफ्रेन्ड भएर नि फाइन गर्न मिल्दैन तपाईँले कन्टिन्यू गरिहाल्नु ल। अरे
ए ल ठिक छ है त, यस्तो राम्रो
ट्राफिक भयो भने
बुवाहरू आएन रोक्नु होइन, टक्क लगाएर मैले सबै देखाइदिएँ है। अनि उहाँले पनि राम्रैसँग बोलिदिनु भयो होइन। यस्तो हो कि बोली मात्रै मिठो भयो भने पुग्छ कि, उहाँले भन्नुभयो राम्रै हो होइन, पछाडिकोलाई पनि हेलमेट लगाइदिने, 2000ले गर्दा मान्छेको ज्यान जोगिन्छ, अब अगाडि बस्नलाई केही हुँदैन, केही गरी लडिहाल्यो भने पछाडिकोलाई घाइते हो हुने हो भनेर उहाँले सम्झाइदिनु भयो होइन। एकदम माया छ है यस्तो ट्राफिक सरहरूलाई चाहिँ, एकदम सल्युट भन्न चाहन्छु म चाहिँ। सबैजना नराम्रो हुन्छ भन्ने छैन है। अब दाइको कर फेल थियो होइन, कति महिना पो भएको थियो, अनि उहाँले चाहिँ कर तिरिहाल्नुहोस्, कर फेल रहेछ, नत्र त अब तपाईँहरू लङ टुर जान लाग्नु भएको रहेछ भनेर छोडिदिनु। अरू भए होइन चिट काटेरै छोड्थ्यो होइन, उहाँले चाहिँ के अरे उयो गरिदिनु भयो कि लाइक हुँदैन के अरे तपाईँको कर फेल रहेछ रिन्यू गर्नुहोस् है भनेर भन्नुभयो होइन। त्यो पनि राम्रो हो, नवीकरण नगरेको खण्डमा चिट काट्न मिल्दैन भनेर भएको थिएन। आज चाहिँ ठ्याक्कै त्यो प्रुफ भयो कि चिट काट्नु भएन है, हाम्रो नवीकरण फेल छ, चिट काट्नु भएन। एकदम धन्यवाद छ हाम्रो ट्राफिक सरलाई। अनि जस मैले भन्छु नि, अब काठमाडौँ भ्यालीभित्रको ट्राफिकलाई चाहिँ होइन पैसा चाहिन्छ चाहिन्छ कि एनी how पैसा कमाऊ भनेर बसिरहेको हुन्छ होइन। यताको ट्राफिक प्रहरीहरू चाहिँ होइन टक्क लाएर केही सल्लाह सुझाव होइन त्यस्तै दिइराख्नुहुन्छ होइन। लाइक अब सल्लाह सुझाव भन्नाले पनि के राम्रो ज्ञानहरू दिनुहुन्छ। पछाडि बस्नलाई हेलमेट लगाउनु भने नराम्रो होइन के, उहाँको सुझाव हो। अब केही गरी लागु, अब उहाँले भन्नुभयो राम्रै हो नि, 2000ले गर्दा अब लडेर टाउकोमा चोट आयो भने त 5-7 हजार के अरे लाइक अब सिटी स्क्यान गर्नु त 20-25 हजारभन्दा घटी हुँदैन होइन। एमआरआई सिटी स्क्यान गर्नु पऱ्यो भने उहाँले भन्नुभयो राम्रो है, माया छ उहाँलाई भन्दै अब हामी डुम्रे बजार आइपुग्न लागिसकेको छौँ है। अनि हामीले चाहिँ के निर्णय गऱ्यौँ भन्दाखेरि चाहिँ बाइकमै मनोकामना जाने, जहिले केबल कार चढेर वाक्क भइसक्यो नि त, अब यसरी खासै आइरहँदैन होइन। अनि आज चाहिँ हामी बाइकमै मनोकामना जाने भनेर बसेको छौँ। अब कस्तो हुन्छ के हुन्छ होइन, टक्क लाएर तपाईँहरूलाई वहाँ गएर देखाइ नै हाल्छौँ हामी बाटो कस्तो छ। आबु खैरेनीबाट छिर्ने रहेछ होइन, हामी पनि सबैजना के तिनैजना लाइक पाँचैजना भनौँ, पाँचैजना फर्स्ट टाइम बाइकमा ट्राभल गरेको हो कि अब मनोकामना जाने भनेर चाहिँ। अनि हामी खासमा जाने भनेर चाहिँ अक्कला भनेर आयो, अनि अक्कलाबाट फेरि पोखरा पुग्यो, फेरि त्यहीको लागि अब थपिँदै थपिँदै गएको छ होइन। अब मनोकामनामा पनि टाइम छिटो छिटो भयो भने चाहिँ हामी चितवन जाने भनेर विचार गरेको छौँ है। अब चितवन जाने भनेर विचार गरेको छौँ। अनि अब त्यहाँ के हुन्छ कसो हुन्छ होइन वहीँ गएर हेरौँ। अनि टाइम पुग्यो भने चितवन गइन्छ, टाइम पुगेन भने सिधै काठमाडौँ गइन्छ होइन। हाम्रो उतै गएर माइन्ड मेकअप हुन्छ कि अब त्यहाँ मन्दिरमा पुरा घुमेर होइन अल्छी लाग्छ कि लाग्दैन भनेर वहीँ गएर माइन्ड मेकअप हुन्छ हाम्रो। अक्कलाबाट सिधै गाउँ आउने विचार थियो होइन हाम्रो। अनि हामी चाहिँ के गर्यो भन्दाखेरि चाहिँ मैले यसै भोक उसै भोक होइन छाप्दी बरा पनि जाउँ भने, अनि छाप्दी बरा गएर उतै खाना खाइयो। तर लास्ट हो के रोस्ट थियो होइन खाना चाहिँ, उहाँ छाप्दी बरामा गएर चाहिँ कहिले पनि खाना नखानु होला भन्छु है म चाहिँ। अनि लास्टै वर्स्ट थियो कि महाकसम, पैसा त्यत्रो लियो होइन, पैसा त्यत्रो लिएको अनुसार, पैसा लिएको अनुसारले लाइक अब थिएन कि, पैसा लिएको अनुसारको केही थिएन। एउटा लोकल चामलको भात थियो। ओइ विजय तताकोमा छिर्ने हो कि होइन? होइन है त। अनि यो बाटो हेर्नुहोस् है, डुम्रेदेखि होइन हाम्रो मुगलिनसम्म चाहिँ यस्तो राम्रो बाटो छ नि, नेपालको सबभन्दा राम्रो बाटो यही नै होला जस्तो लाग्छ है मलाई चाहिँ। अब के हो थाहा छैन है। डुम्रेबाट हाम्रो मुगलिनसम्मको बाटो यस्तो सानो पछि कत्रो ठुलो बाटो छ हेर्नु न, एउटा दुइटा तिनवटा गाडी छिर्छ यहाँ, उता पनि तिनवटा छिर्छ। अनि अस्ति चाहिँ हामीहरू भिजी भिजी आएर गएको ठाउँ चाहिँ यतै अकला मन्दिर गएको थियौँ। अब कहाँबाट यो ठ्याक्कै आर्मीको क्याम्प हो कि के रहेछ क्या, अनि यतै छेउबाट छिरेको थियो है। आज त कति छिटै आएको जस्तो लाग्यो भने त यो जाने बेला मात्र लामो लाग्ने रहेछ क्या। अक्कला गएको चाहिँ हामी यतैबाट हो है अस्ति, यही बाटोबाट। अनि अटो यहीँ बसिरहेको हुन्छ कि अक्कला भनेर, अक्कला दर्शन भनेर है। सुतिरहेको सोल्टी के गर्नु, मान्छे पायो भने जानु त यहीँबाट मात्र होला यहाँ। अनि त्यही भएर सुतेर बसिरहेको छ। बोटिङ पनि हुन्छ है यो ठाउँमा चाहिँ, यस्तो खतरा सानो बोटिङ हान्छ, यस्तो ठुलो ड्याम छ कि यो।
ड्याम पनि फेरि खुल्लै छ क्या महाको, एउटा अलिक बार्नुपर्छ नि यार, दिमाग नभएकोहरू हुन्छ नि यार। खै त अब कति किलोमिटर रहेछ भन्दाखेरि 17 भनेपछि हामी अब 6 किलोमिटर अगाडि जानुपर्छ है त। ल फाइनल्ली आबु खैरेनीमा आइपुग्यो होइन। अब हामी चाहिँ यताबाट लेफ्ट जानुपर्छ है। एकछिन रोकौँ, सरसल्लाह गरौँ अनि टक्क लगाएर जाउँ है त। खै भएर आउन, यहाँबाट 11 किलोमिटर छ ठ्याक्कै, जाउँ ल अगाडि। ल यताबाट रहेछ होइन आबु खैरेनीबाट हामी चाहिँ लेफ्ट लगाएर छिरिसकेको छौँ। हामी चाहिँ पोखरा साइडबाट आएको भएर लेफ्ट छिरेको, काठमाडौँबाट आउँदै हुनुहुन्छ भने चाहिँ राइट छिरेर आउनु होला है। आबु खैरेनीबाट 11 किलोमिटर देखाएको छ, जाउँ होइन सरर लाएर। अनि 11 किलोमिटरको 51 मिनट देखाइरहेको छ यार, के भन्नु खोजेको कि यो आएको छन्, अफरोड छ कि क्या जस्तो लागिरहेको छ। तर त्यस बाटो चाहिँ राम्रै छ होइन। अब तपाईँहरूलाई उता गएर चाहिँ कस्तो हुन्छ त्यो पनि देखाइ नै हाल्छु है म। अफरोड छ भने अफरोड छ भनेर म भनिदिन्छु है। अनि जस बजार राम्रो रहेछ यतातिर चाहिँ, आबु खैरेनीको बजार। लुक एट the view होइन। ल यहाँसम्म चाहिँ ढलान रहेछ, यहाँबाट चाहिँ अफरोड छैन। अनि यो जङ्गलमा चाहिँ होइन यो म्यापले कामै नगर्ने रहेछ भनेको, बाटोभन्दा छेउमा देखाइन्छ क्या आफ्नो लोकेसन। हेर्नु न है, छेउछेउको बाटो देखाउनु रहेछ होइन। जङ्गलमा चाहिँ बाटोले काम, म्यापले काम नगर्ने रहेछ भन्ने कुरा थाहा भयो है आज आएर। अनि अब हल्का अफरोड नभनौँ यसलाई होइन, ठिक ठिकै छ, हिलो छ।
ल फाइनल्ली मनोकामना पनि आइपुग्यो है। सुजन दाईको बाइकले धोका दिएर होइन अलिकति ढिला भयो है, त्यही पनि अमन चाहिँ बाइकमै आइपुग्यो है। लाइफमा फर्स्ट टाइम हो हाम्रो रेकर्ड है, सबै रेकर्ड तोडिरहेको छौँ हामी। लाइन यति लामो छ नि आमामा, तपाईँले लाइन देखेर तर्सिनुहुन्छ होला कि। माको लाइन त बब्बाल लामो छ है, बब्बाल। हो बब्बाल रमाइलो पनि भयो, दुःख पनि पाइयो है, सब चिज अनुभव गरियो। लाइन बबाल भइसकेको छ, हेर्न सक्नुहुन्छ।